नमस्ते, म सुन्दर ढकाल। म हालै प्राइममा चाहिँ क्याप 2 अध्ययनरत विद्यार्थी हुँ। हालै गएको 2025 जुनको इक्जाममा चाहिँ अल नेपाल ऱ्याङ्क 9 ल्याएर पास हुन सफल भएको छु। मलाई चाहिँ सिए पढ्न चाहिँ अब आफ्नो फ्युचर चाहिँ अलिक सेक्योर होस्, अब नेम फेम भयो, अनि त्यसरी अब समाजमा अलिकति आफ्नो इज्जत पनि राम्रो होस् भनेर नै प्रेरणा भएको। मैले पनि सिनियर्स दाईहरूबाट अनि सोसियल मिडिया नै भयो। प्राइम नै किन रोजेको भन्दा चाहिँ अब यसको हिस्ट्री पास्ट रिजल्टहरूबाट नि अब आइक्यानको हरेक इक्जाममा पनि रेकर्डहरू ब्रेक हुँदै आएको थियो त्यो बेला पनि। अनि त्यस पछाडि यहाँको अब आएर बुझ्दाखेरि पनि टिचरहरू एकदमै फ्रेन्डली हुनुहुँदो रहेछ, काउन्सिलिङ राम्रो पाइयो, अनि त्यस पछाडि प्राइम नै रोजेको। अब क्याप वानमा सेड्युल भन्दा चाहिँ नर्मलै थियो। अब रेगुलर क्लास आउने अनि क्लासमा राम्रोसँग ध्यान दिने, घर गएर एकचोटि आफूले राम्ररी रिभाइज गर्ने, होमवर्कहरू सक्ने, अनि अरू त यस्तै नै भयो, रमाइलो पनि गर्ने। खासै त्यस्तो गाह्रो लागेको सब्जेक्ट चाहिँ त्यस्तो केही पनि थिएन। अब त्यो सब्जेक्टभित्र पनि सब टपिकहरू चाहिँ कुनै कुनै गाह्रो हुनेलाई चाहिँ अलि अझै बढी घरमा टाइम दिने, अनि सबैलाई अब टाइम चाहिए अनुसार टाइम दिने र रेगुलरली कन्सिस्टेन्टली पढ्दै गएपछि भइ नै हाल्छ। म जस्तै सिए पढ्न खोज्ने साथी भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने पहिला आफू मेन्टली प्रिपेयर हुनुहोस् र यो फिल्डमा आइसकेपछि चाहिँ अलि बढी मिहिनेत गर्नै पर्ने हुन्छ, अनि आफू डेडिकेटेड भएर डेली लागि पर्नुपर्ने हुन्छ र पढ्दै जाँदाखेरि कहिलेकाहीँ कन्फिडेन्स पनि कम हुनसक्छ। त्यस्तो बेलामा चाहिँ अब नआत्तिनुहोस्, रेगुलरली प्र्याक्टिस गर्दै जानुहोस्, सेल्फ कन्फिडेन्स आफै बढ्छ र बिस्तारै राम्रो हुँदै जान्छ। मेरो यस जर्नीमा चाहिँ सबैभन्दा ठुलो अथवा सबैभन्दा बढी भूमिका नै प्राइमकै रहेको छ। अनि त्यसमा चाहिँ अब प्राइममा हुनुभएका टिचरहरूले दिने रेगुलर गाइडेन्स भयो, उहाँहरूले प्रोभाइड गर्ने नोट्सहरूले गर्दाखेरि नै मेरो यो रिजल्ट राम्रो रिजल्ट आएको छ र यहाँको डेडिकेटेड फ्याकल्टिज मेम्बरहरूले नै धेरै सपोर्ट गर्नुभयो, मोटिभेट गर्नुभयो, अब रेगुलरली डिसिप्लिनमा कसरी रहन भनेर पनि सिकाउनु भयो। प्राइमको रोल चाहिँ एकदम ठुलो रहेको छ।